संसदको, हाम्रो संविधान सभाको आयुको कुरा हो, यसको निरन्तरताको कुरा हो। हामीले संघीय लोकतान्त्रिक गणतन्त्र, यो लोकतान्त्रिक गणतन्त्रमा संसदविहीन अवस्थाको कल्पना गरेका छैनौँ। संसदविहीन अवस्थामा कस्तो परिस्थिति आउँछ, मलाई लाग्छ संसदविहीन अवस्थामा प्रतिक्रान्ति हुन सक्थ्यो, प्रतिगमन हुन सक्थ्यो, हिजो पनि भयो। त्यसले गर्दाखेरि त्यो अवस्थाबाट हामीले यसलाई जोगाएका छौँ। भयङ्कर राम्रो गरेका छ भनेर मैले दावा गरिरहेको छैन, नराम्रो हुनबाट जोगाएका छौँ।
हिजो जुन काम भयो, मध्यरातमा संविधान सभाको म्याद थप्ने काम भयो, यो बाहेक उपयुक्त विकल्प अर्को थिएन। यो मुलुकमा है होइन, राम्रा विकल्प मध्ये यो थियो।
अब धेरै विकल्पहरू मान्छेले बताएका थिए, सबैभन्दा ती विकल्पहरूमध्ये राम्रो विकल्प यही थियो। सङ्कटकाल लगाउनु पनि उपयुक्त विकल्प थिएन, राष्ट्रपतिलाई अड्काउको फुकाउ अधिकार दिने पनि विकल्प थिएन र अर्को चुनावको घोषणा अर्को हास्यास्पद कुरा थियो र राष्ट्रपति शासन अर्को हास्यास्पद कुरा थियो। योभन्दा अर्को विकल्प के थियो र हामीसँग?
अब तपाईँहरूले यो एक वर्ष म्याद थप्नुभयो, जुन समयावधि बढाइयो, अब यो एक वर्षभित्र पनि संविधान लेखिन्छ भन्ने एकदम आधार त केही छैन नि।
होइन रोहितजी, तपाईँले एकदम सिरियस प्रश्न गर्नुभयो। जति बेला हामी संविधान संशोधनमा सही गरिरहेका थियौँ, हस्ताक्षर गरिरहेका थियौँ, 2/3 बहुमतको चाहिने हस्ताक्षर गरिरहेका थियौँ, त्यति बेला पनि एक वर्षभित्र संविधान निर्माणको सुनिश्चितता हुन्छ भन्ने ठानेर गरिरहेका थिएनौँ। तर कुरा के थियो, कुरा के मात्रै हो भने यो एक वर्ष हामीले समय पायौँ भने सहमतिका आधारहरू हामी तयार गर्न सक्नेछौँ। हामीले बहुमतीय राजनीतितर्फ गइरहेको यात्रालाई सहमतीय दिशातर्फ ल्याउनेछौँ र शान्ति र संविधानलाई पूर्णता दिनेछौँ। एक वर्ष लगाउनु पर्छ भन्ने छैन नि त, हामी त्योभन्दा अगाडि पनि दिन सक्नेछौँ। त्यो विश्वासका साथ कम्तीमा सङ्कटको डिलैमा पुगेको बेला डिलैबाट खसियो भने त भग्नावशेष पनि रहँदैन, त्यहाँ नखसौँ र उपाय खोजौँ भन्ने हिसाबबाट भएको कुरा हो। एकछिनलाई भन्यो भने प्रब्लमलाई सिफ्ट, समस्यालाई एकछिनलाई अलिकति सारेको, समयलाई सारेको, मृत्युलाई सारेको, तर त्योभन्दा अगाडि हामीले उपचार गर्यौँ, सहमति गर्यौँ भने त फेरि उज्यालो भविष्य त हामीसँगै छ नि।
अब तपाईँ कति आशावादी हुनुहुन्छ यो अहिलेको जुन गतिमा चाहिँ दलहरू बीचमा जुन दरार देखिन्छ, तपाईँ एक वर्षभित्र फेरि यही टेबलमा आएर फेरि अर्कोचोटि संविधान सभाको म्याद थपेर आएर यही टेबलमा फेरि यसै गरी छलफल गर्नुपर्ने अवस्था आउँछ भन्ने त तपाईँलाई कता कता लागेको हुनुपर्छ होइन?
हो, अन्यलता छ, आशंका छ। हाम्रो राजनीतिक दलहरूको नेताहरूको परिपक्वता, योग्यता सबै कुराहरू हेर्दाखेरि सजिलै यस्तो हुन पनि सक्छ भन्ने देख्न सकिन्छ। तर हामी आशावादी पनि हुनुपर्दछ। हामीले संविधान सभाको एउटा संविधान सभाको चुनाव हुन नसकेर पोस्टपोन हुँदाखेरि अब कहिल्यै संविधान सभाको चुनाव हुँदैन भन्ने त ठानेनौँ नि, अर्को पटक हुन सक्छ भन्ने ठाने, दुई पटकसम्म सरेको छ। एउटा आन्दोलन असफल भयो, दुईटा आन्दोलन असफल भयो, अब कहिले पनि आन्दोलन असफल हुन्छन्, सधैँ आन्दोलन असफल हुन्छन् र सफलता प्राप्त गर्न सकिन्छ सकिन्न भन्ने ठानेको भए हामीले पछिल्लो आन्दोलन गर्दै गर्न थिएनौँ होला। त्यस्तै अब संविधान सभा एकपटक असफल भइयो, तर अब फेरि पनि असफल भइन्छ भन्ने ठान्ने हिसाबबाट सोच्नुहुन्छ, मलाई यस्तो लाग्दैन। त्यसकारणले हामी आशावादी हुनुपर्दछ, सबै नेपाली जनता आशावादी हुनुपर्दछ। सत्य कुरा के हो भने हामी जनताको अपेक्षा अनुसार काम गर्न नसकेको, हाम्रो नेताहरूले गर्न नसकेको कुरा सत्य कुरा हो, तर हामीसँग अर्को विकल्प छैन।
अब हिजो जुन सहमतिका आधारमा संविधान सभाको म्याद थपियो, जुन सहमतिका बुँदा भनेर बाहिर आयो, अब यो कार्यान्वयन गर्ने पाटो, प्रमुख पाटो चाहिँ तपाईँको पार्टीबाट सुरु हुनु पर्ने देखिन्छ। त्यो सहमतिको बुँदा भनेको प्रधानमन्त्रीको राजीनामा फर्स्ट देखिन्छ। अब यसमा एमाले कार्यान्वयन कहिलेबाट सुरु गर्छ त?
होइन, राष्ट्रिय सहमतिका आधारमा प्रधानमन्त्रीले राजीनामा दिने भनिसके पछाडि मान्नुहोस् प्रधानमन्त्रीको राजीनामा आइसकेको छ। प्रधानमन्त्रीको राजीनामा अब हुँदैन कि अथवा के हुन्छ कि प्रधानमन्त्री फेरि बसिरहने हो कि प्रधानमन्त्रीले कता नछोडिरहने हो कि, यस्ता आशंकामा कोही पनि लाग्नु जरुरी छैन। बरु अब सहमति कसरी बनाउने, अब सबै एक ठाउँमा बस्न सक्ने वातावरण कसरी बनाउने, अब शान्ति र संविधानको लागि सुनिश्चितता कसरी गर्ने, त्यो दिशामा हेर्नु पर्यो। हामीले नकारात्मक हिसाबबाट हेर्नु हुँदैन। हाम्रो पार्टीको वरिष्ठ नेता सम्माननीय प्रधानमन्त्रीले पार्टीहरूको बीचको भएको सहमतिलाई स्वाभाविक रूपमा लिनुहुन्छ र त्यसका आधारमा अगाडि बढ्नुहुन्छ, यसमा शङ्का काहीँ पनि नगरौँ। तर बरु कहाँनिर जटिलता हो भने जटिलता हामी सहमति बनाउने कुरामा जटिलता छ। सहमति बनाउने कुरामा जटिलता नहोस्, सहमति छिटो होस्। कम्तीमा संयुक्त सरकार, राष्ट्रिय सरकार कसरी निर्माण गर्ने, कुन विधि र प्रक्रिया अनुसार निर्माण गर्ने अथवा कुन सिद्धान्तका आधारमा निर्माण गर्ने एउटा त्यो तय हुनुपर्दछ। शान्ति प्रक्रियालाई कसरी तार्किक निष्कर्षमा पुर्याउने, खास गरिकन सेना समायोजनको समस्यालाई कसरी सहमतिका आधारमा समाधान गर्ने र तेस्रो संविधानका आधारभूत विषयहरूमा कसरी सहमति कायम गर्ने। सहमति हुनै सक्दैन भने अब अल्झिएर बस्नु हुँदैन, जनमत संग्रहमा पनि जानुपर्ने हुन सक्छ। कम्तीमा अब अल्झाएर राख्नु जरुरी छैन, हामी नै गर्छौँ गर्छौँ भनेर राख्नु जरुरी छैन।
यो तपाईँले भनिरहेको समस्या त यो आज आएको समस्या हो र भने यो त 1-2 वर्षदेखिको समस्या हो नि त।
हो,
यो त राष्ट्रिय सहमति खोजिनुपर्छ, सेना समायोजन हुनुपर्छ, तर भइरहेको त छैन नि।
अहिलेसम्म धेरैले सहमतिको कुरा गरे, व्यवहारमा त्यो गरेनन्। तर सहमतिको कुरा गरेर मात्रै हुँदो रहेनछ, व्यवहारमा नै सहमति खोज्नु पर्दो रहेछ। होइन भने मुलुक सङ्कटमा पर्दो रहेछ। मुलुक सङ्कटमा होइन, नेताहरू सङ्कटमा, नेताहरूको विश्वासमाथि सङ्कट। आज नेताहरूको, जनप्रतिनिधिहरूको विश्वासमाथि कति ठुलो चाहिँ सङ्कट सिर्जना भएको छ। त्यसले गर्दा यसप्रति गम्भीर हुनुपर्छ कि पर्दैन?
त्यही त
राजनीतिक दलहरूप्रति कति अविश्वास सिर्जना भएको छ, यसप्रति संवेदनशील हुनुपर्दछ। र यी घटनाक्रमबाट शिक्षा लिएर एउटा बहुमतीय सरकार असफल भयो प्रचण्डको, त्यसपछि दोस्रो पटक बनेको माधव नेपालको सरकारले पनि सफलता प्राप्त गर्न सकेन। भनिसके पछाडि उहाँहरू व्यक्ति असक्षम भएको कारणले असफल भएको होइन, सहमति नहुन सकेका कारणले, सहमति नभएको कारणले त्यो असफलता प्राप्त भएको।
होइन, यो चाहिँ
त्यसले गर्दाखेरि अब सफल हुनको लागि सहमतिमा जानुपर्दछ, सहमतिमा समाधान खोज्नु।
होइन, यो त तपाईँले भनेको एउटा सैद्धान्तिक कुरो भयो, एकदम गुलियो चक्लेट जस्तै भयो क्या सहमति खोज्नु। अब थालनी कहाँबाट सुरु गर्ने? अब त थालनी नगरिकन त
निश्चित रूपमा थालनी त भइसकेको छ। थालनी मलाई लाग्दछ हिजो 10 बजे 10:30 बजेबाट थालनी भएको छ।
भनेको के हो अलिक बुझ्ने भाषामा
हिजो मुख्य रूपमा माओवादीले एउटा विषय उठाइरहेको थियो जसका कारणले सहमति भएको थिएन। प्रधानमन्त्रीको राजीनामा यावत विषय, अरू विषयलाई अहिले छोडेर ठिक छ, प्रधानमन्त्रीले चाहिँ राजीनामा दिने।
भन्दा कहिले दिनुहुन्छ त?
शान्ति प्रक्रियालाई
5 दिनभित्र दिने भन्ने अनौपचारिक सहमत छ भन्ने छ।
होइन, प्रधानमन्त्रीले कहिले राजीनामा दिनुहुन्छ भन्ने कुराको पनि चिन्तै नलिनुहोस्। प्रधानमन्त्रीले राजीनामा दिनुहुन्छ, यथाशक्य छिटो अविलम्ब दिनुहुन्छ। तर राजीनामातिर अब नअल्मलियौँ, राजीनामा दिनुहुन्छ, दिइसक्यो, राजीनामा नै हो यो। सहमति, जुन सहमतिका आधारमा चाहिँ हामीले चाहिँ संविधान संशोधन र अरू कामहरू अगाडि बढायौँ, त्यो राजीनामा नै थियो, सिद्धियो। अब सहमति बनाउनको निम्ति लाग्नुपर्दछ।
अनि यो अझै भेग कुरो भयो। यो भनेको के जस्तै
अब सहमति भनेको अब प्रधानमन्त्रीले माधव नेपालले राजीनामा दिइसकेपछि अब मुलुकको चाहिँ प्रधानमन्त्री को हुने, कसरी दलहरू, कुन कुन दलहरू कसरी कसरी बसेर बसेको सरकार संयुक्त हुन्छ, के का आधारमा प्रधानमन्त्री बनाउने, एउटा कुरा हुन सक्छ। ठूलो दलको हिसाबबाट चाहिँ प्रधानमन्त्री हुने कि सहमति खोजेर कोही जो भए पनि हुने बनाउने कि होइन, जसले बहुमत प्राप्त गर्न सक्छ, बहुमत जसले मेजोरिटी गेन गर्न सक्छ उसैलाई चाहिँ सबैले समर्थन गरिदिने हो कि कुन आधारमा जाने, एउटा यो कुरा चाहिँ स्पष्ट हुनुपर्दछ। अहिले अविश्वास गरेर हुँदैन। त्यसले गर्दाखेरि अहिले प्रधानमन्त्री ठूलो कुरा पनि होइन, संविधान, शान्ति, गणतन्त्रका अगाडि प्रधानमन्त्री सरकार ठूलो कुरा होइन। त्यो सरकारले चाहिँ त्यो कामलाई सहजीकरण गर्ने, त्यो कामलाई अगाडि बढाउनको लागि ती उपलब्धिहरूलाई संस्थागत गर्नको निम्ति उसले भूमिका खेल्ने कुरा मात्रै हो। त्यसले गर्दाखेरि सरकार त्यस हिसाबबाट निर्माण गरौँ। कुन सिद्धान्तका आधारमा? सहमति आधारमा। तर बहुमती आधारमा भए पनि सहमति नबनाइकन सुख छैन, होइन। कमन हिसाबबाट अहिले सरकारको प्रमुखको दावा गरिरहने अथवा त्यसका आधारमा चाहिँ म चाहिँ प्रधानमन्त्री हुनुपर्छ भनेर अल्झाइरहने स्थिति चाहिँ बन्नुहुन्छ भन्ने मलाई जस्तो लाग्छ।
यो सहमति भन्ने कुरो चाहिँ के हो? जस्तै सहमति सरकार भनेको चाहिँ सबै 25 दल सरकारमा सहभागी हुने हो कि अथवा चाहिँ 25 दलको समर्थनमा कसैले सरकार चलाउने हो, केही पार्टीले चलाउने हो?
हो, 25 दलको समर्थनमा सहभागी हुन सक्ने दलहरू सहभागी भएर सरकार चलाउने
अब यो सम्भावना छ
सम्भावना छ।
जस्तै कसरी ल
होइन, मुख्य तीनटा दलहरूको बीचमा जुन सहमति भएको छ यसले भावी सरकार सहमतिको सरकार हुन्छ भन्ने कुराको चाहिँ स्पष्ट पार्दछ। र एउटा कुरा के हो भने जसको नेतृत्वमा भए पनि स्वीकार गर्न तयार हुनुपर्दछ। नेकपा माओवादी हुनै हुनुपर्दछ। ठिक छ, ठूलो पार्टीको हिसाबले ऊ हुनु हुँदैन भन्ने कुरा छैन। उसले त्यो विश्वास सिर्जना गर्न सक्यो भने ऊ हुन सक्छ, ऊ हुन सक्दैन भन्ने कुरा होइन, माओवादी हुनै सक्दैन भन्ने कुरा होइन। तर माओवादी नभइकन हुँदै हुँदैन भन्ने कुरा पनि होइन। अर्को पनि हुन सक्छ, कंग्रेसको पनि हुन सक्छ, हाम्रो पार्टीको पनि हुन सक्छ, अरू साना दलको पनि हुन सक्छ, तर विश्वासमा गर्ने काम हो।
त्यही त यो कामको थालनी कहाँबाट हुन्छ हामीले नबुझिरहेको, मैले नबुझिरहेको कुरो चाहिँ कामको जस्तै प्रधानमन्त्रीले अब मानौ राजीनामा दिने त्यहाँबाट सुरु हुने हो कि अथवा फलानुलाई प्रधानमन्त्री अगाडि सारेर संसदमा जाने हो कि, यो जुन सहमतिको कार्यान्वयन चाहिँ कहाँबाट कसरी सुरु हुन्छ? अब
भोलि वार्ता बातचित छ, कार्यान्वयन त एक हिसाबले सुरु भइसकेको छ। संविधान सभाको म्याद एक्सटेन्ड भयो, प्रधानमन्त्रीले सहमतिको आधारमा राजीनामा दिने भनिसक्नुभयो।
त्यो त पहिलेदेखि भन्नुभएको नि तपाईँको,
होइन होइन होइन, त्यो भन्ने र गर्ने कुरामा चाहिँ फरक छ होइन। अहिले गरिसक्नु भएको छैन, तर उहाँले प्रधानमन्त्रीले राजीनामा गर्नुहुन्छ भन्ने कुरामा कसैले शङ्का व्यक्त गर्छ भने त्यो वाहियात कुरा हो। उहाँले राजीनामा गर्नुहुन्छ,
तर बहुमत पुर्याएर आउनु पर्यो होइन
बहुमत, दुई तिहाई बहुमत, सहमति। तर बहुमत पुर्याए पनि त्यो सहमतिकै आधारमा हुनुपर्छ। कुनका आधारमा गर्ने? दलहरूको बीचमा छलफल गरेपछि जब हामी मिल्ने मिल्ने बाटोमा जान्छौँ जतिखेर पनि मिल्ने कुरा छँदैछ, जब नमिल्ने बाटोमा जाँदाखेरि जब मिल्ने कुरा पनि नमिल्ने हुन्छ कि। जब हामी अब मिल्ने सहमतिको बाटोमा हिँडेका हौँ भने मलाई लाग्छ रोहितजी एकदमै धेरै छिटो यी कुराहरू मिल्नेछन्।
त अब तपाईँ चाहिँ यो सरकार, तपाईँ चाहिँ नेकपा एमालेको युवा नेता पनि हुनुहुन्छ, तपाईँ एमालेलाई के एउटा आरोप छ भनेदेखि योभन्दा अघिल्लो सरकार पनि एमालेकै कारणले चाहिँ असफल भएर र ढल्यो र यो सरकार पनि पार्टीले चाहिँ यसलाई समर्थन पनि गर्न सकेन, फिर्ता बोलाउन पनि सकेन, भनेपछि यो असफलताको जिम्मेवारी चाहिँ एमालेको काँधमा छ भन्ने आरोप छ।
यी प्राविधिक कुरा हुन्। यो सरकार कसले समर्थन गर्यो, कसले समर्थन गरेन, कहाँनिर के पर्यो, कसरी खुस्के भन्ने कुरा चाहिँ यी प्राविधिक कुरा हुन्। मैले अगाडि नै भनिसकेको छु, यस बीचमा जुन बहुमतीय सरकारहरू बने यी असफल हुनु कुरा स्वाभाविक थियो। व्यक्तिको असफलता थिएन, सिस्टमको असफलता हुनु स्वाभाविक थियो। किनभने हामी सहमति बेगर अगाडि जानै सक्दैनथ्यौँ। किनभने हामी सेनाको विषयमा निर्णय गर्दाखेरि सहमतिमा गर्नुपर्ने, सरकार बहुमतीय चल्न सक्थ्यो त, अरू कुरा सहमति, संविधान सहमतिमा बनाउनु पर्ने, अनि सरकार बहुमतीय चल्थ्यो त चल्दैन थियो। त्यसले गर्दाखेरि यो त अरू दोष लगाउने कुरा मात्रै हो। बरु हामीले हाम्रो पटक पटकको कुरा के हो भने ल यो पद्धतिबाट हुँदैन है, मुलुकले यो ध्रुवीकरण, दक्षिणपन्थी, वामपन्थी, कम्युनिस्ट, काङ्ग्रेस, यो ध्रुवीकरण को बोझ थाम्न सक्दैन। हाम्रो अन्तरिम संविधानले यो ध्रुवीकरण थेग्नै सक्दैन। अन्तरिम संविधानले भनेको छ सहमतिमा गर भनेको छ, अनि भएको छ ध्रुवीकरण, अनि कहाँ सम्भव छ? त्यस कारणले ध्रुवीकरणको हाम्रो यात्रै होइन। हाम्रो यात्रा कम्तीमा संविधान नबनुन्जेलसम्म, तर खास बढीमा 15-20 वर्षसम्म हामीले सहमतिको यात्रा गर्नुपर्दछ। सहमतिको यात्राको यो ध्रुवीकरण यदि यस ढङ्गले गयो भने हामी कहाँ फेरि पनि परिस्थिति बिग्रन्छ। यो दुईटा कुराले दुईटा सरकारले देखाएको हो। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने व्यक्तिलाई त्यसो जोड्नु जरुरी छैन। आज आखिर कतिपय मान्छेहरूले भन्ने गर्छन् कि कोही स्वार्थले भन्ने होलान्, कोहीले मैले यो अवसर पाएको थिएँ। आज सवाल भनेको कसले गाडी पायो कि पाएन, कसले प्रधानमन्त्री कहाँबाट सुविधा पायो कि पाएन, कसले सरकार कहाँबाट चाहिँ सुविधा पायो कि पाएन, त्यसका आधारमा मुलुकको समग्र राजनीतिलाई चाहिँ हेर्नुहुन्छ हुँदैन। त्यस कारणले आज सत्ता त्यस हिसाबबाट गौण कुरा हो। सबैभन्दा महत्त्वपूर्ण जनताले स्थापित गरेको लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गरेर अगाडि बढाउने चाहिँ महत्त्वपूर्ण सवाल।
यो चाहिँ अहिलेको सरकार जो एमालेको वरिष्ठ नेताको नेतृत्वमा छ, यसलाई असफल बनाउने काममा चाहिँ तपाईँहरू लगायतका केही सभासदहरू मार्फत अथवा नेताहरू मार्फत भयो भन्ने कुरा पनि आयो, जस्तै हस्ताक्षरको कुरा पनि आयो होइन, यसमा कति सत्यता छ?
यो सरकारलाई असफल गराउने काममा हाम्रो कुनै पनि भूमिका छैन।
राजीनामा त तपाईँहरूले माग्नुभयो नि
कुरा किन मागियो राजीनामा त्यो सुन्नुहोस्। सरकार आफ्नै कामले र कर्मले सफल हुने हो। हामीले सरकारलाई निरन्तर समर्थन गरिरहेका थियौँ। त्यसकारणले त्यसमा हामीलाई देखाएर सरकार असफल भयो भन्ने कुरा आफ्नो कमजोरी लुकाउने कुरा मात्रै हो। सरकारका प्रत्येक दिनका प्रत्येक घटनाका कुराहरू हेर्नुहोस्, हामीले कहाँनिर कुन कुरामा अवरोध सिर्जना गर्यौँ।
होइन? यसमा चाहिँ जस्तै म तपाईँलाई एउटा कुरा जोड्न चाहन्छु, अहिले चाहिँ पार्टीले सरकार चलाउने हो कि सरकारले पार्टी चलाउने हो?
तर निश्चित रूपमा पार्टीले सरकार चलाउने हो।
यदि त्यस्तो हो भने अहिलेको प्रधानमन्त्री चाहिँ केन्द्रीय कमिटीको सर्वसम्मत निर्णयबाट जानुभएको भनेपछि उहाँलाई त्यसै गरी फिर्ता बोलाइदियो भने त यसमा चाहिँ धेरै लफडै छैन नि, होइन?
एकदम एकदम होइन, त्यसरी फिर्ता बोलाउन पनि सकिन्छ। संसदीय दलले बेला बेलामा करेक्सनका कुरा पनि गर्न सक्छ। तर प्रधानमन्त्रीको राजीनामाको सन्दर्भमा कसरी आयो, सरकारको छोड्नुपर्छ भन्ने सन्दर्भ कसरी आयो, यस कुरालाई राम्रोसँग बुझ्नु आवश्यक छ। माधव नेपालप्रतिको पूर्वाग्रहले त्यसो भन्नुहुन्छ भने म त माधव नेपालसँग नजिक भएको मान्छे हो, कुनै पूर्वाग्रह होइन, कोही व्यक्तिको पूर्वाग्रह होइन, व्यक्तिप्रतिको आग्रह होइन। सबैभन्दा पहिला यदि यो सरकार रहिरहने हो भने अथवा यस्तो बहुमतीय पद्धतिको सरकार रहिरहने हो भने संविधान नबन्ने कुरा निश्चित छ, निश्चित भयो नि। हामी त 3-3.5 महिना अगाडि भनेका हौं। अब संविधान बनाउने अघिल्लो समयसम्म पनि सहमति कायम गर्न नसकिसके पछाडि वास्तवमा मोरल्ली हामीले चाहिँ छोडिदिनु पर्दछ र सहमतिको चाहिँ आधार बनाउनु पर्छ।
यहीँनिर म जोड्न चाहन्छु, तपाईँ आफै भनिरहनु भएको छ संविधान बनाउने काम सरकारको हो र भने, संविधान सभाको हो नि।
एउटा होइन, मैले संविधान निर्माणका निम्ति सरकार अभिन्न रूपमा जोडिन्छ। सरकारमा असहमति हुने अनि संविधान सभामा सहमति हुँदो रहेनछ। हामीले एउटा प्र्याक्टिस गर्यौं नि त, संविधान सभाको नियमावली एउटा बनायौं, संसदको नियमावली अर्को बनायौं, संसदमा प्रत्येक पक्ष र प्रतिपक्ष पनि राख्यौं, तर संविधान सभामा राखेनौं। तर सरकारका हरेक काम क्रियाकलापले यतापट्टि प्रभाव पार्दो रहेछ। त्यसकारणले सहमति बिना शान्ति प्रक्रिया पनि अगाडि बढ्न सकेन। शान्ति प्रक्रिया पनि सहमतिबाट गर्नुपर्छ, सेना समायोजन सबै यावत कुरा सहमतिबाट गर्नुपर्नेछ। तर सरकार के छ? बहुमतको छ। त्यसकारणले त्यो समस्या सिर्जना भयो। र सबैभन्दा खतरनाक कुरा के हो भने समयमा संविधान बनेन भने त मुलुक त सङ्कटको दिशातर्फ जाने भयो। उस्तै परे यदि संविधान सभालाई चाहिँ हामीले चाहिँ निरन्तरता दिन नसकेको भए उस्तै परे हामी प्रतिक्रान्ति प्रतिगमनको दिशातर्फ जाने खतरा थियो। एउटा नराम्रो युद्धको भुमरीमा फस्ने खतरा थियो। एउटा युद्धरत पक्ष एउटा बाटो हिँड्न खोजिरहेको थियो, उसका उग्र वामपन्थी सोचाइहरू चिन्तनहरू उता अर्कोतिर दिशातर्फ जाने ठाउँमा पुग्दै थिए। त्यसलाई हामीले नियन्त्रण गर्नु जरुरी थियो, त्यसलाई रोक्नु जरुरी थियो। किन हामी युद्धमा लडिरहेको रगतको आहाल बन्दुक पड्काइरहेको शक्तिलाई किन यो प्रक्रियामा ल्यायौँ र आज किन फेरि छोड्दैछौँ? यो गैर जिम्मेवारपना हो। त्यस कारणले हामी अहिले कुनै पनि हिसाबमा वास्तवमा नेकपा एमालेलाई जोगाउनको लागि, यो मुलुकलाई जोगाउनको लागि, स्वयं प्रधानमन्त्रीको छवि जोगाउनको लागि, भोलि मुलुक युद्धको रणभूमि नहोस् त्यो कुराबाट पछाडि हट्दाखेरि यदि राष्ट्रको कल्याण हुन्छ भने राम्रो कुरा होइन र? यसलाई कसैले कसैको विरोधको रूपमा हेर्नुहुन्छ? यसलाई सकारात्मक रूपमा हेर्नु पर्दछ। धेरै मान्छेले विरोधको रूपमा हेरेका छन्। यो विरोधको रूपमा हेर्ने नै दृष्टि दोष छ कि आज कोही प्रधानमन्त्री बसिरहेर चाहिँ आजीवन अजम्बरी भएर बसिरहेर चाहिँ चल्छ र चल्दैन नि। कुर्ची हो, पद हो, आउँछन् जान्छन्। तर आजको विशिष्ट अवस्थामा अरू बेलाको संसद भएको भए त तपाईँले भनेको कुरा स्वाभाविक हो, तर यो बेलाको यो संसद मात्रै होइन, यो संविधान सभा हो। 60 वर्षदेखिबाट नेपाली जनताले लडेर ल्याएको, लगातार रगत बगाएर स्थापित गरेको संविधान सभा हो। संविधान सभाप्रति खेलाँची गर्नु हुँदैन। फेरि भोलि हामी जनताको बीचमा जानुपर्छ कि पर्दैन? जनताको राजनीति गर्नुपर्छ कि पर्दैन? हामीले मुलुकप्रति संवेदनशील हुनुपर्छ कि पर्दैन? राजनीति गर्ने भनेको व्यक्तिका लागि हो, व्यक्तिका फाइदा र घाटाका लागि हो, पार्टीका फाइदा र घाटाका लागि हो, मुलुकका लागि होइन। त्यसै कारण मुलुकका लागि सोच्दाखेरि यो निर्णय लिँदा सबैभन्दा राम्रो हुन्छ। नेकपा एमाले गौरव महसुस गर्न सक्छ। नेकपा एमाले आफूलाई मुलुकको संकटको एउटा बाधक, संकट निकाल्ने कुराको बाधक होइन, साधक बनाउन सक्छ। नेकपा एमाले यो भूमिका निर्वाह गर्नु पनि पर्छ, किनभने उग्र दक्षिणपन्थीहरू संविधान सभा चाहँदैनन्, संविधान सभालाई समाप्त पार्न चाहन्छन्। उग्र वामपन्थीहरू नयाँ जनवाद अथवा जनवादी गणतन्त्र ल्याउन चाहन्छन्। वास्तवमा आजको अवस्था चाहना त हाम्रो पनि हो समाजवादमा पुग्ने, जनवादमा पुग्ने, तर आजको जुन परिवेश छ, जुन ठाउँ छ, त्यसले हामी त्यहाँ पुग्दैनौँ। त्यसले गर्दाखेरि त्यो आफूलाई समाप्त हुने बाटोमा हिँड्न नदिनका लागि नेकपा एमाले सशक्त भएर उग्र दक्षिणपन्थ पनि होइन, उग्र वामपन्थ पनि होइन, त्यो दुईटाका विरुद्ध लगातार संघर्ष गरेर आफूले यो दुईटै शक्तिलाई शान्ति र संविधानको पक्षमा सहमति गर्ने बाटोमा अगाडि बढाउन सक्नुपर्दछ। नेकपा एमालेको त्यो भूमिकाले नै नेकपा एमाले जीवित रहन सक्छ, नेकपा एमाले प्रभावकारी हुन सक्छ। त्यो भूमिका हाम्रो निर्वाह गरौँ है। एक पक्षमा लाएर लडिरहँदाखेरि, एक पक्षमा लाएर बन्दुक उचालिरहने अवस्था सिर्जना भयो भने नेकपा एमालेको त्यो भूमिका समाप्त हुन्छ। त्यसो हुँदाखेरि नेकपा एमाले पनि समाप्त हुने ठाउँमा पुग्दछ। यसबाट जोगाउनका लागि हामीले यो कुरा गरेका हौँ, पार्टीको भविष्यका लागि यो कुरा गरेका हौँ, मुलुकको भविष्यका लागि यो कुरा गरेका हौँ।
तर तपाईँले भनिरहेको जुन उग्र दुईटा जुन शक्तिहरू छन् ती शक्तिहरूलाई जोगाउ सँगै लिएर जाने, मिलाएर लिएर जाने जुन शक्तिको कुरा गर्नुभयो एमालेमा, त्यो शक्ति त एमालेमा छैन नि अब, होइन? शक्ति क्षय छ।
डरलाग्दो एउटा कुरा के भएको छ भने नेकपा एमालेमा कहिले कहिले दक्षिणपन्थतर्फ लहसिने, कहिले दक्षिणपन्थतर्फ लहसिने, कहिले उग्र वामपन्थतर्फ लहसिने, कहिले कहिले त्यही पंक्ति पनि विभाजित हुने, फरक फरक सोचाइ राख्ने, यो कुराले हामीलाई केही कमजोर बनाएको छ।
हामी एकदम अन्तिममा चाहिँ
त्यसकारणले नेकपा एमाले उग्र वामपन्थको विरुद्ध सशक्त ढंगले उभिनु पर्दछ।
उग्र वामपन्थ आजको समस्याको समाधान होइन। उग्र वामपन्थलाई हामीले ठिक राजनीतिक धारमा ल्याउनु आवश्यक छ। त्यो नेकपा एमाले भन्दा बाहेक अरू कसैले पनि सक्दैन। त्यसलाई निषेध होइन, रूपान्तरणको तरिका अपनाउनु पर्दछ। दक्षिणपन्थीहरू भन्छन् निषेध गर्नुपर्दछ, हामी भन्छौँ रूपान्तरण गर्नुपर्दछ। निषेध गर्दाखेरि समाप्त पार्ने कुरा हुन्छ, तर रूपान्तरण गर्ने कुरामा पनि संघर्ष गर्ने कुरा त रहन्छ नि त।
हस्, थपिएको समयमा तपाईँले संविधान जनतालाई दिन सक्नुहोस्, यही शुभकामना दिन चाहन्छु र कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ यहाँलाई।
धन्यवाद।
हामीलाई पनि कार्यक्रमबाट बिदा दिनुहोस्। खबरको खबरका लागि हेर्दै रहनुहोला एभेन्युज टेलिभिजन। नमस्कार।